नमस्कार सबैजनालाई। आज हामी मिन्नानो निहोङ्गो N3 को ग्रामरहरू सिक्छौँ। अब योभन्दा अगाडि पनि मैले भिडियोहरू बनाएको थिएँ हैन। अब त्यसमा चाहिँ अलिकति एडिट गरेर केही कुराहरू थपेर मैले चाहिँ फेरि नयाँ भिडियो बनाएको छु। अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। अब सुरुमा आज हामी एक नम्बरमा खावारिनीको बारेमा पढ्छौँ। खावारिनी एकदमै महत्त्वपूर्ण छ N3 को लागि। अब खावारिनी भनेको चाहिँ हामीले भन्छौँ नि ठाउँमा हैन, डट डट को ठाउँमा, को सट्टामा भन्छौँ, ठ्याक्कै त्यही अङ्ग्रेजीमा भन्नुपर्दा in place of, instead of भन्छौँ नि, हो ठाउँमा अथवा सट्टामा भन्ने अर्थ हुन्छ। जस्तो कि ए को सट्टामा बी गर्नु अथवा ए को ठाउँमा बी भन्ने अर्थमा बुझ्न सकिन्छ। कस्तो बेलामा प्रयोग गर्ने भन्दाखेरि कुनै व्यक्ति, वस्तु वा कामको सट्टामा कुनै कुरा प्रतिस्थापन, रिप्लेस गर्न प्रयोग हुन्छ। जस्तै रामको सट्टामा म काममा जान्छु हो। अब भनौँ न चियाको सट्टामा कफी खान्छु हो, यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। अब यसको चाहिँ चारवटा तरिकाले हामीले प्रयोग गर्न सक्छौँ। त्योभन्दा पहिला यसको सेचुजोको हेरौँ। भबको अथवा इएडजेक्टिभको प्लेन फर्म प्लस खावारिनी। ना एडजेक्टिभ हो भने ना खावारिनी, नाउन हो भने नो खावारिनी, यसरी प्रयोग गर्न मिल्छ। देवा रेइबन मिमास्यो। अब सुरुमा छ माया सानो खावारिनी वातासी वा इकिमास, मायाजीको सट्टामा म जान्छु भनेको छ है त। अब मायाजी जानुपर्ने थियो तर विविध कारणले केही नजाने भयो होला, त्यही भएर उसको सट्टामा म जान्छु भन्छ। अर्कोले के भन्छ, पान नो खावारिनी गोहानो ताबेमास, रोटीको सट्टामा भात खान्छु, कफीको सट्टामा चिया खान्छु। हो, हामीले मान्छेको सट्टामा भनेर पनि प्रयोग गर्न मिल्छ है। हितो नो खावारिनी, मायासान भने त हितो हो, मान्छेको सट्टामा। अनि अर्को छ पान नो खावारिनी भनेको रोटी हो, वस्तु हो हैन, वस्तुको सट्टामा पनि हामीले युज गर्न मिल्छ। त्यस्तै गरी अर्को छ टोकियो वा ताखाई खावारिनी बेनरी देश। टोकियो चाहिँ ताखाई छ, महँगो छ, त्यसको सट्टामा बेनरी देश भनेको के हो, सुविधा पनि छ हो, महँगो पनि छ, त्यसको सट्टामा सुविधा पनि छ हो। यसरी चाहिँ हामीले यस्तो अवस्थामा पनि खावारिनीको प्रयोग गर्न छौँ है त। यसरी चाहिँ प्रयोग गर्न मिल्छ। अब अर्कोमा जाउँ, जस्तो कि निहोङ्गो ओ ओसिएरु खावारिनी माया सानवा एइगो ओसिएते कुदासाई, जापानिज भाषा सिकाउँछु, त्यसको सट्टामा मायाजीले एइगो ओ ओसिएते कुदासाई अङ्ग्रेजी भाषा सिकाउनुहोस् भनेको है। ल यसरी प्रयोग गर्न मिल्छ। अब अर्को रैबुन हेरौँ, गेनकिन नो खावारिनी क्यास, गेनकिन भनेको क्यास, क्यासको सट्टामा कादो हो चुखाइमास, कार्ड प्रयोग गर्छु हैन। हामीले चाहिँ क्यास तिर्ने ठाउँमा कहिलेकाहीँ कार्ड प्रयोग गर्छौँ, त्यही भनेको। अर्को छ चिचिनो खावारिनी वातासीगा इकिमास, बुवाको सट्टामा म जान्छु है त। ल यसरी चाहिँ जे भने पनि हामीले चाहिँ चार तरिकाले खावारिनीको प्रयोग गर्न सक्छौँ। पहिलो मान्छेको सट्टामा प्रयोग गर्ने, दोस्रो कुनै वस्तुको सट्टामा, तेस्रो भनेको एउटा यस्तो पक्ष पनि छ त्यसको सट्टामा अर्को पक्ष यस्तो पनि छ भनेर अब त्यसलाई कम्पेरिजन गर्ने अवस्थामा पनि प्रयोग गर्छौँ। जस्तो कि टोकियो चाहिँ महँगो छ, त्यसको सट्टामा के छ त सुविधा पनि छ भने जस्तो है। अनि अर्को त केमा प्रयोग गऱ्यौँ त हामीले, मैले यस्तो गर्छु त्यसको सट्टामा तपाईँले यसो गरिदिनुहोस् भनेर भन्ने अवस्थामा पनि प्रयोग गर्न सकिन्छ। यसरी चार अवस्थामा हामीले यसको प्रयोग गर्न सक्छौँ। ल त्यसै गरी अब निबानमा जाउँ हामी। अब निबानमा नियोत्यको बारेमा पढ्छौँ। नियोत्य पनि एकदमै महत्त्वपूर्ण छ है त। अर्थ हुन्छ, यसको पनि चारवटा अर्थ लाग्छ, एकदमै महत्त्वपूर्ण छ, चारवटा अर्थ लाग्छ। हामीले चारैवटा अर्थ अन्तिमसम्म हेरेनौँ, बुझेनौँ भनेपछि अब कुन अर्थको रूपमा चाहिँ प्रयोग भएर आएको छ भन्ने कुरा जान्दैनौँ। त्यसले गर्दाखेरि चारैवटा अर्थ पहिला बुझौँ। नियोत्य भने पनि, नियोरी भने पनि, नियोरु भने पनि अर्थ एउटै हो। अर्थ के हुन्छ त? अनुसार एउटा अर्थ, अर्को चाहिँ द्वारा, अर्को अर्थ चाहिँ बाट वा माध्यमबाट, अर्को अर्थ चाहिँ कारणले भनेर चारवटा अर्थ लाग्छ है त। अब यो चारवटा अर्थको प्रयोग गरेर हेरौँ है त। सुरुमा छ नाउन, अब यसको सेचोको नाउन प्लस नियोत्ते अथवा नियोरी। अब नियोरी लगाउँदा फरक के त भन्ने होला हैन। अब नियोत्तेको ठाउँमा नियोरी प्रयोग गऱ्यौँ भने हामीले अलिकति फर्मल हुन्छ, फर्मल भयो, बिजनेस लेभलमा बोलिने भाषा बन्छ, अलिकति खाताई ह्योगेन हुन्छ भनेर बुझौँ है त। नियोत्य भनेको सामान्य क्याजुअलमा पनि प्रयोग गर्न मिल्यो, बिजनेसमा पनि प्रयोग गर्न मिल्यो, तर योभन्दा बिजनेस लेभलको नियोरी चाहिँ एकदमै औपचारिक हो। अनि त्यस्तै गरी अर्को छ नाउन प्लस नियोरु पनि प्रयोग हुन्छ। नियोरु प्रयोग गर्दाखेरि पछाडि नाउन जोडेर आउँछ सँगै हैन।
भन्ने कुरा बुझौँ। अब यसको पहिलो अर्थ डिपेन्डिङ अन, अनुसार भन्ने अर्थमा प्रयोग गरेर हेरौँ। चारवटा अर्थमध्येको पहिलो अर्थ, जस्तो कि हितो नि योत्ते खाङ्गाए खाताका चिगाउ, मान्छे अनुसार सोच्ने तरिका फरक हुन्छ भन्छ है। अर्कोले के भन्छ? बुनखावा कुनी नि योत्ते कोतोनारु, संस्कृति चाहिँ देश अनुसार फरक हुन्छ, होइन? हो। त्यस्तै अर्को छ तेन्की यहो नि योत्ते, मौसम पूर्वानुमानको अनुसार आसिता आमेगा फुरु सौदेश, भोलि पानी पर्छ अरे। के को अनुसार? मौसम पूर्वानुमानको अनुसार हो। यसरी अनुसार भन्ने अर्थमा हामीले यसको प्रयोग गर्न मिल्छ। त्यस्तै गरी अब अर्को छ द्वारा है। अब द्वारा कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दाखेरि फेसबुक वा मार्क जुकरबर्ग नि योत्ते चुकुरारे मासिता, फेसबुक चाहिँ मार्क जुकरबर्गद्वारा बनाइयो है त। ल त्यस्तै गरी अर्को छ कोनो उतावा युमेना खास्यो नि योत्ते उतावारे मासिता, यो गीत चाहिँ युमेना फेमस, खास्यो भनेको सिङ्गर, फेमस सिङ्गरद्वारा गाइयो है त। ल हेर्नुहोस् त, कोद्वारा गाइयो त? यो गीत फेमस सिङ्गरद्वारा गाइयो। त्यस्तै गरी अर्को छ मुना मादान वा देवुकोतानी योरी खाखारे मासिता, मुना मदन चाहिँ देवकोटाद्वारा लेखियो हो। यसरी चाहिँ अब यहाँनिर हेर्नुहोस् त, नियोत्यको अर्थ अनुसार नभएर द्वारा भन्ने अर्थमा हामीले प्रयोग गऱ्यौँ। अब त्यस्तै गरी तेस्रो अर्थ थ्रो, माध्यमबाट अथवा चाहिँ बाट भन्न पनि मिल्छ। तेस्रो अर्थ नियोत्यको, जस्तो कि अर्को छ इन्टरनेट नि योत्ते सेखाइ जिउनो हितो तो खानतान नि रेनराकुगा तोरेरु, इन्टरनेटको माध्यमबाट सेखाइ जिउनो हितो तो विश्वभरिको मान्छेसँग सजिलै सम्पर्क गर्न सकिन्छ। के को माध्यमबाट? इन्टरनेट तो नियोत्य। अब यहाँ नियोत्यको अर्थ माध्यमबाट भन्ने आयो, यहाँ अनुसार होइन, यहाँ चाहिँ द्वारा होइन, माध्यमबाट भन्ने आयो, माध्यम हो नि त यो हो। अब अर्कोमा जाउँ, देनवा नियोत्ते रेनराको सिमास, देनवाको माध्यमबाट, फोनको माध्यमबाट सम्पर्क गर्छु, कुनै मेलबाट होइन, होइन चिठीबाट होइन, जे होस् फोनबाट चाहिँ, फोनको माध्यमबाट सम्पर्क गर्छु भन्यो। त्यस्तै गरी अर्को छ कोनो आपुरी नियोत्ते गाईको गो खान्तानी रिखाइदेखि मास, यो एप्लिकेसनको माध्यमबाट है, यो एप्लिकेसनको माध्यमबाट विदेशी भाषा सजिलै बुझ्न सकिन्छ। अर्को छ युबिन केकु नियोत्ते तेगामी यो ओकुरेरु, हुलाक होइन, पोस्ट अफिस, पोस्ट अफिसको माध्यमबाट लेटर तेगामी चाहिँ पठाउन सकिन्छ भन्छ। यो चाहिँ तेस्रो अर्थ माध्यमबाट भन्ने अर्थ आयो। अब लास्ट एन्ड अन्तिम फाइनल र सबैभन्दा महत्त्वपूर्ण because of, कारणले भन्ने अर्थमा हामीले प्रयोग गरेर हेरौँ। अब कारण पनि जनाउँदो रहेछ नियोत्तेले, जस्तो कि ताइफुनो एइक्यो नियोत्ते हिकौकीगा केक्कौ नि नारीमासिता, ताइफुको असरको कारणले, प्रभावको कारणले, एइक्यो भनेको प्रभाव असर, ताइफुको असरको कारणले। अब यहाँ नियोत्यको अर्थ अनुसार द्वारा बाट नभएर कारणले भन्ने भयो, कारण जनाउनलाई प्रयोग भएको छ नियोत्य कारणले हिकौकीगा केक्कौनी नारीमासिता, प्लेन रद्द भयो, क्यान्सल भयो भन्छ। अर्को छ सेन्सेई नो आदोबाइस नियोत्ते खारेनो निहोङ्गोगा ज्यौताचुसिता, टिचरको सल्लाहको कारणले, नियोत्ते कारणले उसको जापानिज भाषा सुधार भयो है। अब अर्को छ सेन्सौ नियोत्ते ओ कुनो हितोगा नाकुनारी मासिता, युद्धको कारणले धेरै मान्छेहरू मरे भनेर भन्छ। अर्कोले के भन्छ? जेन्जी कोगिनी योरी अथवा योरी भने पनि हुन्छ। योरी लगाउँदाखेरि अलिकति के हुन्छ भन्यौँ हामीले, एकदमै औपचारिक हुन्छ, पोलाइट हुन्छ र बिजनेस लेभलमा बोलिने भाषा हुन्छ योरी प्रयोग गर्यो भने नियोत्यको ठाउँमा है त। हो, त्यति मात्रै फरक हो। यही हो जेन्जी कोगिनी योरी ताकुसान सेइफुनो तातेमोनुगा मोएमासिता, जेन्जी प्रोटेक्सन। अब प्रोटेक्सन भन्छ के भन्ने, हाम्रो चाहिँ प्रोटेस्ट के आन्दोलन, प्रोटेक्सन आएछ गो भन्ने मुखमा, जेन्जी आन्दोलन होइन, जेन कोगी भनेको आन्दोलन, जेन्जी आन्दोलनको कारणले ताकुसान भनेको धेरै, सेइफुनो तातेमोनो सरकारी बिल्डिङ चाहिँ मोएमासिता जले भनेको छ हो। यसरी चाहिँ नि योरी प्रयोग गरे पनि हुन्छ, नि योत्ते प्रयोग गरे पनि हुन्छ। त्यही भएर मैले यहाँ स्ल्यास दिएर राखिदिएको छु, जुनसुकै प्रयोग गर्दा नि हुन्छ। अनि अर्को छ नेनरे नि योरु इकेनगा चिगाइमास। नेनरे भनेको एज, उमेर, उमेर भने अनुसार भन्छु, उमेरको कारणले हैन, अथवा चाहिँ कारण नभनेर यहाँ चाहिँ अनुसारमा अर्थलाई मिल्छ। उमेर अनुसार इकेनगा चिगाइमास विचारहरू फरक हुन्छन्। नि योरु प्रयोग गरे पनि अर्थ उही हो, अनुसार, द्वाराबाट, माध्यमबाट जे पनि हुनसक्छ। अहिले चाहिँ यहाँ के त अनुसार भन्ने अर्थ मिल्छ हो। नेनरे नि योरु उमेर अनुसार, इकेन भनेको विचार है त, पछाडि प्लस नाउन आउँछ योरु लगायो भने भनेको थियौँ नि हामीले, हो। त्यही भएर योरु प्रयोग गर्दा पनि उही हो अर्थ, केही पनि फरक छैन। उमेर अनुसार विचारहरू फरक हुन्छन् हो। यसरी चाहिँ हामीले नियोत्तेको प्रयोग गर्न सक्छौँ। ल, त्यसै गरी अब अर्कोमा जाउँ हामी, नागारामोमा जाउँ है त। नागारामो भनेको इबन्धो यद्यपि भए तापनि अथवा तैपनि भन्ने अर्थमा हामीले प्रयोग गर्न सक्छौँ। अब कस्तो बेला प्रयोग गर्ने भन्ने छ, यसले यद्यपि डडडड भए तापनि, तैपनि, तथापि जस्ता प्रतिकूल संयोजन भनेको विपरीत अर्थ व्यक्त गर्दछ। यसले अवस्था ए छ तर विपरीत परिणाम बी छ भन्ने सङ्केत गर्छ। भनेको ए भए पनि बी छ है, ए भए पनि बी छ भनेर भन्न मिल्छ। हामीले कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि यहीँ भनिहाल्यौँ, विपरीत अर्थ आउने कि प्रतिकूल संयोजन विपरीत अर्थ व्यक्त गर्ने बेलामा प्रयोग गर्न सकिन्छ भनेर बुझौँ है त। ल, यसको सेचुजोको भवको मास हटाउने, कट गर्ने अनि नागारामो जोड्ने। ई एडजेक्टिभ ना एडजेक्टिभ नाउनसँग सिधै नागारामो युज गर्न मिल्छ। अब रेबुन हेरौँ, तेरेबियो मी नागारा गोहानो ताबेमास, टेलिभिजन हेर्दै भात खान्छु। अब यो हेर्नुहोस् त, दोकोखा किता कोतोगा आरु तोमैमास, कतै तपाईँले सुनेको जस्तो लाग्छ होइन त? हो, त्यही हो कुरा भन्न खोजेको, यो यानफोरको ग्रामर हो होइन, त्यही भएर तपाईँलाई चाहिँ सुन्या सुन्या जस्तो लाग्छ। यो यानफोरको टिभी हेर्दै भात खान्छु, कुनै एउटा मुख्य काम गर्दै अर्को काम गर्छु भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ भनेर यानफोरको ग्रामर हामीले चाहिँ यो गरेको हो, यहाँ रिभिजन मात्रै फुकिसो गरेको हो। अब नागारामोको अर्थमा जाउँ। केनकौनी वारुइतो वाकारी नागारामो, स्वास्थ्यका लागि नराम्रो हो भन्ने कुरा थाहा पाएर पनि, बुझेर पनि ताबाको सुत्ते सिमाओ चुरोट खान्छु अरे। हेर्नुहोस् त, स्वास्थ्यका लागि राम्रो भन्ने थाहा भएर पनि चुरोट खान्छु भन्छ हो। यही हो, जस्तो कि हामीले चाहिँ के हुन्छ भने अवस्था ए छ, एमा चाहिँ के छ, उसलाई थाहा छ खराब हो भन्ने कुरा, तैपनि परिणाम बी छ, परिणाम चाहिँ अलिकति के छ त्यसको विपरीत छ क्या हो, त्यस्तै अवस्थामा प्रयोग गरिन्छ। अर्कोले के भन्छ, आनो हितवा इस्या दे आरी नागारामो खारादानी वारोइ ताबे मोनो बाकारी ताबे तेरु। त्यो मान्छे डक्टर हो तैपनि शरीरमा चाहिँ नराम्रो खानेकुरा, शरीरको लागि वारोइ ताबे मोनो मात्रै खान्छ अरे। हेर्नुहोस् त, ऊ डाक्टर हो, हामीले भन्छौँ नि डाक्टर भइसकेपछि त स्वास्थ्यलाई ख्याल गर्नुपर्छ, तर त्यसको विपरीत परिणाम के छ त, डाक्टर भएर पनि उसले खराब आचरण छ उसको, नराम्रो खानेकुरा खान्छ भन्ने हो। अर्कोले भन्छ खारेवा गाकुसै नागारामो सिकुदाई सिनाई, ऊ विद्यार्थी भएर पनि होमवर्क गर्दैन। विद्यार्थीले त होमवर्क गर्नुपर्छ, पढ्नुपर्छ होइन, पढाइ लेखाइमा ध्यान दिने हो, तैपनि त्यसको विपरीत अर्थ उसले गर्दैन भन्ने हो। अर्कोले के भन्छ, इसोगासी नागारामो खारेवा माइनिची उन्दो सितेरू, ऊ बिजी भए तापनि प्रत्येक दिन के गर्छ त, उन्दौसीमा सितेरू एक्सर्साइज गर्ने गर्छ अरे। अब मान्छे व्यस्त भयो भने त एक्सर्साइज गर्दैन भन्ने हुन्छ प्राय होइन, गर्दैनन् पनि, तर त्यसको विपरीत नतिजा ऊ व्यस्त भए तापनि, यद्यपि बिजी भए तापनि उसले प्रत्येक दिन व्यायाम गर्छ, गर्ने गर्छ भनेको हो। त्यस्तै अर्कोले के भन्छ, कोनो बोसिवा ताखाई नागारामो खाइताई देश, यो टोपी महँगो भए तापनि किन्न चाहन्छु है। अर्कोले भन्छ फुबेन नागारामो, नाकेयोसीसँग प्रयोग भएको छ। फुबेन नागारामो भनेको असुविधा भए तापनि कोनो माचिगा सुकिदेश, यो सहर मनपर्छ। अब गाउँघरतिर हामीलाई चाहिँ असुविधा हुन्छ होइन, बाटो घाटो यातायात धेरै कुराहरू, पानी बिजुली होइन, असुविधा हुन्छ। अनि त्यस्तो ठाउँमा मान्छेलाई प्राय बस्न मन पर्दैन भन्ने हुन्छ, तैपनि त्यसको विपरीत अर्थ मनपर्छ अरे भनेर भन्छ हो। यसरी चाहिँ हामीले नागारामाको नागारा मो है त गोमेन्ने को प्रयोग गर्न सक्छौँ है। अब नागारा मो सँगसँगै नागारा पनि हामीले फोकस गऱ्यौँ यहाँनिर। यो एन फोरको ग्रामर हो, कुनै एउटा मुख्य काम गर्दै अर्को काम गर्छु। उन्तेन सी नागारा ओन्गाको किकिमास, टिभी गोमेन्ने ड्राइभ गर्दै म्युजिक सुन्छु हो। यसरी चाहिँ एन फोरमा सिकेको ग्रामर हो। अब सँगै नागारा म सँगै मिल्ने अब हामीले चाहिँ कुसेनी एक्स्ट्रा हो। अब यहाँ चाहिँ मैले यसलाई एक्स्ट्रामा राखेको छु किनभने नम्बर दिँदै आएको छु मैले होइन, त्यही भएर यहाँ चाहिँ यसलाई एक्स्ट्रामा किनभने यो नागारासँग मिल्छ अर्थ, त्यही भएर मैले यहाँ छुट्टै मिल्ने भएको हुनाले राखेको छु। जस्तो कि यद्यपि डट डट भए पनि भन्ने अर्थ हुन्छ। भन्नुको मतलब नकारात्मक वाक्य बनाउनु पर्दा कसैको आलोचना अथवा टिप्पणी गर्दा यसको प्रयोग गरिन्छ। कुसेनीको अर्थ प्राय कसैको आलोचना, कुनै व्यक्तिको आलोचना गर्न प्रयोग गरिन्छ है त। नागारामो चाहिँ अब आलोचना पनि हुनसक्छ, टिप्पणी पनि हुनसक्छ होइन, जे भए पनि हामीले सोचेको भन्दा अलिकति विपरीत अर्थ आउने अवस्थामा प्रयोग हुन्छ नागारामो भने। कुसेनी चाहिँ कुनै व्यक्तिको प्राय आलोचना अथवा टिप्पणी गर्न प्रयोग गरिन्छ। यसको पनि सेचुजोको भबको अथवा ई एडजेक्टिभको प्लेन फर्म, कुसेनी नाउन हो भने नो कुसेनी, ना एडजेक्टिभ हो भने ना कुसेनी हुन्छ। अब रेबुन हेरौँ, सित्तैरु कुसेनी ओसिएते कुरेनाइ, थाहा भएर पनि सिकाइदिनुहुन्न होइन। अब आलोचना गरेको, कसैको पनि टिप्पणी गरेको, थाहा छ तैपनि सिकाइदिन्न भनेको कसैले। अर्कोले के भन्छ, खारेवा गाकुसै नो कुसेनी जेन जेन बेन्क्यो सिनाई, ऊ विद्यार्थी भएर पनि कति पनि अध्ययन गर्दैन। अब त्यो विद्यार्थीको आलोचना गर्दैछ। त्यस्तै गरी अर्को छ निहोङ्गोगा ज्यौजु ना कुसेनी आमारी हानासा नाइ भन्छ। जापानिज भाषा चाहिँ सिपालु छ भए तैपनि आमारी हानासा नाइ त्यति कुरा गर्दैन है त। ल हिरागानामा लेख्यो भने कस्तो यहाँ बोल्न पनि पढ्न पनि होइन अप्ठ्यारो हुँदो रहेछ है त। मैले त्यही भएर खान्जीमा लेखिदिएँ हानासा नाइ, यसरी प्रयोग गर्न मिल्छ। अब अर्कोमा जाउँ त। ल यति नै रहेछ, हेर्नुहोस् त यहाँ चाहिँ हामीले कतिवटा पढ्यौँ आज, चारवटा पढ्यौँ है त। ल आजलाई यति नै गरौँ। मिनासान गाम्बातेको दसाई।